पन भएपछि अवहेलित हुने, बिन्ती गरेर, आग्रह गरेर, अनुनय विनय गरेर मर्यादित बनाउन सकिँदैन। मर्यादित बनाउनका लागि पहिलो त यस पेसालाई आकर्षक पेसा बनाउनु पर्यो, आम्दानीवाला पेसा बनाउनु पर्यो र यस पेसाको अर्थ मान्छेले बुझ्न थाल्दछ त्यो बुझाउनु पर्यो हामीले। कृषि उपज बिना, खाद्यान्न वा खाद्य पदार्थ बिना त मान्छेको जीवनै चल्दैन। त्यसकारण ठुलो पेसा, ठुलो पद, ठुलो ओहदा बेकारको अहङ्कार हो। सबै कुरा चल्ने कृषिबाट हो, जीवन चल्ने कृषिबाट हो, जीवन चल्ने कृषि उपजबाट हो। त्यसकारण यो यथार्थमा सम्मानित पेसा हो र यस सम्मानित पेसालाई साँच्चैको सम्मानित पेसा बनाउनका लागि यसलाई राम्रो आम्दानीको आकर्षक पेसा बनाउनु पर्छ। त्यो मोडर्नाइजेसनबाट मात्रै सम्भव छ, मेकानाइजेसनबाट मात्रै सम्भव छ, कमर्सियलाइजेसनबाट मात्रै सम्भव छ, यसलाई ठुलो स्केलमा लगेर मात्रै सम्भव छ। ससाना स्केलमा हामी दुईटा बाख्रा पालेर किसानको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउँछु भन्ने कुरा सम्भव छैन। त्यसकारण हामीले सानो स्केलको उत्पादनमा अर्ध बेरोजगार, अल्प बेरोजगार, अत्यल्प बेरोजगार राखेर अत्यन्त न्यून प्रतिफल दिने गरेको काम लगाएर हामी सफल हुन सक्दैनौँ। त्यसकारण ठुलो स्केलमा, ठुलो पैमानामा हामीले यी कामहरू गर्नुपर्छ र यो कृषि पेसा मर्यादित हुन्छ। तपाईँहरूले एउटा यो रेकर्ड किपिङको, यो डिजिटल रेकर्ड किपिङ र त्यसमाथि यसका विभिन्न असरहरू, मल्टिपल इफेक्ट यसको छ। त्यस दिशामा तपाईँहरूले जुन काम अगाडि बढाउनु भएको छ, म मुक्त कण्ठले तपाईँहरूको प्रशंसा गर्दै तपाईँहरूलाई हार्दिक धन्यवाद भन्दै अरू नयाँ नयाँ प्रोजेक्टहरू, कामहरू हामी अगाडि बढाउनेछौँ। कृषिको क्षेत्रमा, पशुपन्छीको क्षेत्रमा, बागवानीको क्षेत्रमा, मत्स्य पालन होस् कि पन्छी पालन होस् कि कुखुरा पालन होस् कि अरू पालन होस् कि अरू पालन होस् कि, कृषिका पशुपालनका क्षेत्रदेखि कृषिदेखि लिएर कृषिका विभिन्न क्षेत्रका विभिन्न भूगोलका, विभिन्न हावापानीका, विभिन्न प्रकृतिका माटोका कृषि र हाम्रो ट्रेडिसनल नलेज र मोडर्न टेक्नोलोजी, हाम्रा नस्ल सुधारका कार्यक्रमहरू, यी चिजहरूमा ध्यान दिन जरुरी छ। हामीले नस्ल सुधारिएका बाहिरबाट ल्याउनभन्दा म हाम्रा साइन्टिस्टहरूलाई यहीँ नस्ल सुधारका कामहरू गर्न, डेभलप गर्न आग्रह गर्न चाहन्छु। अरूले डेभलप गरे त्यहाँ भने हामीले पनि डेभलप गर्न सक्छौँ। त्यसकारण हाम्रो ठाउँमा हामीले आफैले नस्ल सुधारका कामहरू गऱ्यौँ भने त्यो चाहिँ हाम्रो वातावरण, हाम्रो हावापानीसँग सुधारिएको नस्ल हुन्छ, जो राम्रो प्रतिफल दिने हुन्छ। एउटेपन भएपछि अवहेलित हुने, बिन्ती गरेर, आग्रह गरेर, अनुनय विनय गरेर मर्यादित बनाउन सकिँदैन। मर्यादित बनाउनका लागि पहिलो त यस पेसालाई आकर्षक पेसा बनाउनु पर्यो, आम्दानीवाला पेसा बनाउनु पर्यो र यस पेसाको अर्थ मान्छेले बुझ्न थाल्दछ त्यो बुझाउनु पर्यो हामीले। कृषि उपज बिना, खाद्यान्न वा खाद्य पदार्थ बिना त मान्छेको जीवनै चल्दैन। त्यसकारण ठुलो पेसा, ठुलो पद, ठुलो ओहदा बेकारको अहङ्कार हो। सबै कुरा चल्ने कृषिबाट हो, जीवन चल्ने कृषिबाट हो, जीवन चल्ने कृषि उपजबाट हो। त्यसकारण यो यथार्थमा सम्मानित पेसा हो र यस सम्मानित पेसालाई साँच्चैको सम्मानित पेसा बनाउनका लागि यसलाई राम्रो आम्दानीको आकर्षक पेसा बनाउनु पर्छ। त्यो मोडर्नाइजेसनबाट मात्रै सम्भव छ, मेकानाइजेसनबाट मात्रै सम्भव छ, कमर्सियलाइजेसनबाट मात्रै सम्भव छ, यसलाई ठुलो स्केलमा लगेर मात्रै सम्भव छ। ससाना स्केलमा हामी दुईटा बाख्रा पालेर किसानको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउँछु भन्ने कुरा सम्भव छैन। त्यसकारण हामीले सानो स्केलको उत्पादनमा अर्ध बेरोजगार, अल्प बेरोजगार, अत्यल्प बेरोजगार राखेर अत्यन्त न्यून प्रतिफल दिने गरीको काम लगाएर हामी सफल हुन सक्दैनौँ। त्यसकारण ठुलो स्केलमा, ठुलो पैमानामा हामीले यी कामहरू गर्नुपर्छ र यो कृषि पेसा मर्यादित हुन्छ। तपाईँहरूले एउटा यो रेकर्ड किपिङको, यो डिजिटल रेकर्ड किपिङ र त्यसमाथि यसका विभिन्न असरहरूको मल्टिपल इफेक्ट यसको छ। त्यस दिशामा तपाईँहरूले जुन काम अगाडि बढाउनु भएको छ, म मुक्त कण्ठले तपाईँहरूको प्रशंसा गर्दै तपाईँहरूलाई हार्दिक धन्यवाद भन्दै अरू नयाँ नयाँ प्रोजेक्टहरू, कामहरू हामी अगाडि बढाउनेछौँ। कृषिको क्षेत्रमा, पशुपन्छीको क्षेत्रमा, बागवानीको क्षेत्रमा, मत्स्य पालन होस् कि पन्छी पालन होस् कि कुखुरा पालन होस् कि अरू पालन होस् कि अरू पालन होस् कि कृषिका पशुपालनका क्षेत्रदेखि कृषिदेखि लिएर कृषिका विभिन्न क्षेत्रका विभिन्न भूगोलका, विभिन्न हावापानीका, विभिन्न प्रकृतिका माटोका कृषि र हाम्रो ट्रेडिसनल नलेज र मोडर्न टेक्नोलोजी, हाम्रा नस्ल सुधारका कार्यक्रमहरू, यी चिजहरूमा ध्यान दिन जरुरी छ। हामीले नस्ल सुधारिएका बाहिरबाट ल्याउनभन्दा म हाम्रा साइन्टिस्टहरूलाई यहीँ नस्ल सुधारका कामहरू गर्न, डेभलप गर्न आग्रह गर्न चाहन्छु। अरूले डेभलप गरे त्यहाँ भने हामीले पनि डेभलप गर्न सक्छौँ। त्यसकारण हाम्रो ठाउँमा हामीले आफैले नस्ल सुधारका कामहरू गऱ्यौँ भने त्यो चाहिँ हाम्रो वातावरण, हाम्रो हावापानीसँग सुधारिएको नस्ल हुन्छ, जो राम्रो प्रतिफल।